के गर्नु
केपी ओलीसँग तपाईँ डराउनु भएन क्या, छाती त ठुलै बनाउनु भयो त।
बिचरा? सुन्नुहोस् न, जेन्जीहरूले नडराई खेदाएको होइन, उहाँ पनि नडराई हेलिकप्टरमा भागे होइन, अनि उहाँ नडराई हेलिकप्टरमा भाग्ने, जेन्जीले नडराई खेद्न सक्ने, अनि म जेन्जीका नाममा फ्रीमा वकालत गरिदिएर यी सबै जतिवटा जेन्जीलाई चाहिँ मुद्दा पर्यो नि, ती जेन्जीहरूको सन्दर्भमा वकालत गर्ने र अस्पतालका शय्यामा बोकेर पुर्याउने व्यक्ति किन डराउँछ? झापा 5 का नागरिक के भन्नुहुन्छ भने देशभरिको भन्दा नयाँ व्यवस्था हामी गर्छौँ। पहिले माथिबाट आएकालाई भोट दिएको मान्छे मार्न गएको रहेछन्, गिरिबन्धु खान गएको रहेछन्, भुटानी शरणार्थी खान गएको रहेछन्, अनि अपराधीहरूलाई पक्ष पोषण गर्न गएका रहेछन्। अब चाहिँ नेता हामी छान्छौँ है।
के भन्छ, अब तपाईँ केपी ओलीबाट चुनाव लड्दै हुनुहुन्छ, झापा 5बाट जित्ने ल्याकत राख्नुहुन्छ?
अब त्यो जित्ने भने लापा खेल्ने होइन, त्यो भने त्यो नागरिकले मतदान गर्ने हो।
चुनाव त जित्नु पर्यो नि।
सबै झापावासी मतदान केपी शर्मा ओलीकोलाई गर्न सकिन्न, उसले त यो देशमा युवा मार्ने रहेछ, मान्छे मार्नका लागि हामीले मत दिने होइन, देश बनाउनका लागि दिने हो भन्नुहुन्छ।
अत्याधिक मत त ल्याउनु भएको थियो नि केपी शर्मा ओलीले त, झापा त पक्कड हो एमालेको।
मान्छे मार्छु त्यसैले मत दिनु भनेर रहन्छ त्यतिखेर। त्यतिखेर त म देशमा के के न गर्छु, चाहिँ पानी जहाज पनि यहीँ ल्याउँछु, तपाईँको रेल पनि कुदाउँछु, तपाईँको घर घरमा ग्यास जोडिदिन्छु भन्नुभएको रहेछ, हावामा बिजुली बाल्छु भन्नुभएको रहेछ, तर हावामै हेलिकप्टरमा उडेर भाग्नु भएछ।
तर जनता त दिन तयार छन् अझै पनि। झापामा देखियो भने लामा लस्कर।
छैन। जनतालाई सुन्नु है, एउटा काम नगर्नुहोस्, जनता झापाका जनतालाई जनताको मान मर्दन हुन्छ। उहाँहरूले चाहिँ कहिल्यै पनि अब इतिहासमा दोहोऱ्याएर गल्ती गर्दैनौँ भन्नुभएको छ, फेरि उहाँहरूलाई मान मर्दन नगरौँ। हेर्नुहोस्, झापाका नागरिकहरूले बुझ्नु भएको छ आफूले गरेको मतको परिणामले आज चाहिँ देशभरि र संसारभरि कस्ता व्यक्तिलाई मत हाल्नुभयो झापा 5 वासीले भनेको सुन्दा उहाँहरूलाई दुःख लागेको छ। बरु उहाँहरू आतुर के हुनुहुन्छ भने आफूले गरेको गल्ती जति सक्दो छिटो सच्याउन पाए हुन्थ्यो भन्नुभएको छ। उहाँहरू त के भन्नुहुन्छ, फागुन 21 कहिले आउँछ, हामीले गल्ती सच्याउने दिन हुन्छ भन्नुहुन्छ। त्यसैले ती नागरिकहरूप्रति प्लिज म यहीँबाट विनम्र निवेदन गर्छु, झापा 5 वासीको मानमर्दन नगरौँ। हामी झापा 5 वासी हौँ के, बरु मेरो व्यक्तिगत रूपमा मानमर्दन जति होस् मलाई दुःख छैन, तर त्यहाँका नागरिक हेर्नुहोस् त उहाँहरू के भन्नुहुन्छ, हामीलाई सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भन्नुभयो, आजसम्म यस्तो छ भनेर भन्नुहुन्छ। आज हामी चाहिँ खोला धारको विषयमा यसो गर्छु भन्नुहुन्थ्यो, यस्तो छ भन्नुहुन्छ। उहाँहरूको रोदन छुट्टै छ। हेर्नुहोस्, उहाँहरू संसारमा रहेका नेपाली नागरिकहरूलाई त उहाँ अपिल पो गर्दै हुनुहुन्छ। संसारमै उहाँहरू के भन्दै हुन्छ, नेपालीहरू जहाँ जहाँ छौ जति सक्दो निर्वाचन हुने वातावरण बनाइदेऊ, जति सक्दो छिटो हाम्रो गल्ती चाहिँ सच्याउने महसुस देऊ भन्दै हुन्छ।
हामीले यही कुरा केपी ओलीजीलाई सोधियो भने उहाँले त के सोधे बाबु, मजाक गरे भन्नुहुन्छ क्या उहाँले त।
उहाँले मजाक गरे भन्नुहुन्छ भने केपी शर्मा ओलीलाई पनि नसोध्नुहोस्, मलाई पनि नसोध्नुहोस्, सिधा दमक 5 जाउँ होइन, तपाईँ ऱ्यान्डमली सोध्दै जाउँ, मैले भनेलाई नसोध्नुहोस्, मैले नभनेलाई सोध्दै जानुहोस्। झापा 5 का नागरिकले के भन्नुहुन्छ अनि रिजल्ट, देशको रिजल्ट आउँछ।
इतिहास लेखाउँछ घन्टीले।
घन्टीले इतिहास लेखाउने मात्रै होइन, इतिहास लेखाएर भविष्य देखाउँछ पनि।
तपाईँले झापा नै किन रोज्नुभयो खासमा?
म ती हुर्किएँ के गर्नुहुन्छ, जन्म चाहिँ ताप्लेजुङमा जन्मिएँ, 49 सालदेखि बुवाले त्यहाँ घर जग्गा बनाइदिनु भयो, के गर्नु
केपी ओलीसँग तपाईँ डराउनु भएन क्या, छाती त ठुलै बनाउनु भयो त।
बिचरा? सुन्नुहोस् न, जेन्जीहरूले नडराइकन नडराई खेदाएको होइन, उहाँ पनि नडराई हेलिकप्टरमा भागे होइन, अनि उहाँ नडराई हेलिकप्टरमा भाग्ने, जेन्जीले नडराई खेद्न सक्ने, अनि म जेन्जीका नाममा फ्रीमा वकालत गरिदिएर यी सबै जतिवटा जेन्जीलाई चाहिँ मुद्दा पर्यो नि, ती जेन्जीहरूको सन्दर्भमा वकालत गर्ने र अस्पतालका शय्यामा बोकेर पुर्याउने व्यक्ति किन डराउँछ?
जेन्जीको अङ्कल डराउँदैन अब। तपाईँ अङ्कल कि दाइ जेन्जीको?
सुन्नु न, जेन्जीको दाई हो म,
दाइ डराउँदैन।
अब कसै कसैको अङ्कल पनि होला।
एक मिनट सर, केपी ओलीसँग चाहिँ त्यही क्षेत्रमा चाहिँ बालेन शाह लड्ने जिताउने भन्ने कुरा हल्ला थियो, कहाँदेखि बाङ्गियो यो कुरा कि तपाईँ त्यहाँबाट लड्ने हुनु?
यो बाङ्ग्या होइन कि सिधै छ। कुरा चाहिँ के हो भने केपी शर्मा ओलीलाई हराउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले को उम्मेदवार उठाउने भन्ने कुरा टुङ्गोमा पुगिसकेका छैन। तर म झापा 5 निवासी भएको, त्यहाँका नागरिकहरूले पनि चाहिँ अगाडि बढाइराखेको र देशभरिको माहौल हेर्दा र झापाका नागरिकहरू के भन्नुहुन्छ भन्ने मूलभूत कुरा हो। अनि हामी धेरैजनाले रिसर्च गऱ्यौँ, त्यहाँका हरेक नागरिकलाई सोध्न गयौँ, अहिले पनि सोध्ने क्रम चलेको छ, भोलि पनि म सोध्न जाँदैछु। उहाँहरूले अधिकांशले चाहिँ हाम्रो उम्मेदवार को हो भनेर उहाँहरूले निर्णय गर्न पाउनुपर्छ भन्नुभएको छ। पहिला पहिला अरू पार्टीले चाहिँ माथिबाट को हो भनेर पठाउँथे, अहिले चाहिँ झापा 5 का नागरिक के भन्नुहुन्छ भने देशभरिको भन्दा नयाँ व्यवस्था हामी गर्छौँ। पहिले माथिबाट आएकालाई भोट दिएको मान्छे मार्न गएको रहेछन्, गिरिबन्धु खान गएको रहेछन्, भुटानी शरणार्थी खान गएको रहेछन्, अनि अपराधीहरूलाई पक्ष पोषण गर्न गएका रहेछन्। अब चाहिँ नेता हामी छान्छौँ है, उम्मेदवारै हामी तय गर्छौँ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छौँ यो हाम्रो उम्मेदवार बनाइदेऊ भनेर भन्ने उहाँहरूको मानसिकता छ, त्यही मन छ, त्यही बोली छ। त्यो उहाँहरूको जस्ताको तस्तै बोलीलाई मैले तपाईँहरू मार्फत विश्वमा रहेका नेपाली नागरिकहरू मात्रै होइन, नेपाली भाषीका लागि पनि हामीले एकजना व्यक्ति आज यो देशबाट बिदा गर्दै गर्नु पर्ने परिस्थिति छ, जसले जेनजी विद्रोहका नाममा 77 जनाको गोली ठोकेर हत्या गर्नुभयो, 1200 भन्दा बढी मान्छेलाई गोली ठोक्न लगाउनु भयो, 800 जना अस्पतालमा 3 महिना बस्नु पर्यो र आज तपाईँहरूसँग बोल्दै गरेको क्षणमा पनि 350 प्लस घाइतेहरू अस्पतालमा छन् र उनीहरूको त्यसको 60% अपाङ्ग भएर यो चाहिँ सृष्टिमा बाँच्नुपर्ने परिस्थिति निर्माण गर्ने खड्गप्रसाद ओलीका विरुद्धमा झापा 5 वासीलाई तपाईँ हामीले विरोध गर्न पर्दैन। हामीले त बडाबा भन्ने हो, मेरा त बडाबा हुनु, बाउभन्दा जेठो भएपछि बडाबाउ हुन्छ हाम्रोमा।
ए
अब बडाबाउको विदाई राजनीतिक रूपमा भयो,
तर दुःखद विदाई हुने भयो नि त्यसो भए त होइन, तपाईँले जित्नुभयो भने त कसरी?
दुःखद हुँदैन, किनभने हरेक चिजको समय आउँछ। प्रकृतिमा अनुकूलन हुन सकेन भने डाइनोसर लोप भए जस्तै खड्गप्रसाद ओली अहिलेको समय सापेक्ष हुन सक्नु भएन, युवाहरूको प्रतिनिधित्व गर्न सक्नु भएन, तपाईँहरूको जस्ता मिडियाहरू बन्द गर्न थाल्नुभयो, चाहिँ सामाजिक सञ्जालहरू बन्द गरेर म एकल राज गर्छु, म त यो किङ जोन नै हो यहाँको भने जस्तो गर्न थाल्नुभयो। अनि छिमेकी राष्ट्र भारत चिनको सट्टा अन्त अन्त लागेर चाहिँ दुनियाँ तिगडम गर्न थाल्नुभयो। अनि त्यो गरिसकेपछि नागरिकले बुझ्यो, नागरिकले बुझिसकेपछि 5 वर्षलाई मतदान गरेर पठाएको थियो नि, 5 वर्षसम्म त ओलीले यो देश समाप्त गर्छन्, अहिले ब्रेक गर्नुपर्छ भनेर जेनजीहरूले ब्रेक गरेर केपी शर्मा ओलीलाई हेलिकप्टर चढाएर पठाए। त्यसपछि हुँदैछ फागुन 21 गते चुनाव। अनि फागुन 21 गते केपी शर्मा ओलीले चुनावमा भोट माग्दा के भनेर माग्ने? म मन्त्री सांसद हुन्न, ए मन्त्री प्रधानमन्त्री केही हुन्न, सांसद मात्रै हुन भयो भने मत देऊ भन्ने हो, त्यो त होइन होला। म प्रधानमन्त्री हुन्छु भन्न मत माग्ने हो नि त।
राष्ट्रपति हुन्छ।
उसैको प्रधानमन्त्री समाप्त गर्नका लागि यो देशमा त्यति मान्छे मर्नु पर्यो
अब प्रधानमन्त्री त बनिसक्नु, अब केपी शर्मा ओली राष्ट्रपतिको लाइनमा हो नि त।
होइन। लाइन त हेर्नुहोस्, उहाँलाई संयुक्त राष्ट्र सङ्घको चाहिँ महासचिव हुने पनि इच्छा लाग्न त पायो, तर नेपालको राजनीति भने चाहिँ के हो भने कसैले दिएर हुने र इच्छा गरेर हुने होइन, नागरिकको मनोभावना जितेर हुने हो, नागरिकको मन जितेर हुने हो, देशको मन जितेर हुने हो। अब नागरिकै नभइसकेपछि उहाँले अब मलाई हुन मन छ भनेर भयो त
पार्टीले बनाउने राष्ट्रपति त हुन पायो नि त।
पार्टीले पार्टीकै बनायो भने हुन्छ।
नेपालमा त्यही होइन भने पार्टीले बनाउने होइन राष्ट्रपति।
सुन्नुहोस् न, त्यो पार्टीले बनाउने भनेको नि जित्ने नागरिकको इच्छा बमोजिम गर्ने कि नागरिकको इच्छा विरुद्ध गर्ने? हिजोका दिनसम्म पो नागरिकको इच्छा विरुद्ध देशका विभिन्न नियुक्तिहरू हुने गर्थे, नागरिकको इच्छा विरुद्ध देशमा ठुल्ठुला मान्छेहरू नियुक्ति गरिन्थे, नागरिकको इच्छा विरुद्धका मान्छेहरू राजदूत लगायतका विभिन्न पदमा नियुक्ति गरिन्थे। त्यही भएर राइट म्यान राइट प्लेस चाहिन्छ भनेर हामी जन्मिया के।
तपाईँ त
तपाईँले चाहिँ नेपालको दोस्रो धेरै मत ल्याएर म विजय हुन्छु भन्दै गर्दाखेरि चाहिँ एमाले केपी शर्मा ओली मात्र होइन अथवा एमाले मात्र होइन, एमाले चाहिँ फेरि काङ्ग्रेससँग गठबन्धन गरेर गयो भने चाहिँ तपाईँलाई मुस्किल होला नि कि हुँदैन?
सुन्नु न, जोसुकैसँग एउटै पार्टी एकीकरण गरे भने पनि झापा 5मा अब कसैको दाल गाल्नेवाला छैन। र मैले जित्छु भने होइन, घन्टीले जित्छ भने हो, मैले जित्छु भने होइन, त्यहाँका नागरिकले जिताउँछु भने हो। त्यही नागरिकले जे भने त्यही तपाईँले सुनाइदिया हो।
अर्का सम्पाङले बढारी दिएलान्, फेरि त्यतै जानु भएको छ, देख्नु भएको छ त, जमानत जफत गर्ने रे तपाईँहरूको त
हर्क साम्पाङले पनि
मैले हर्क दाईको बारेमा म कहिल्यै पनि नेगेटिभ कुरा गर्दिनँ।
घन्टीको त दाइ।
उहाँले जति भन्नुभयो भने पनि I love you दाई,
ए हर्क साम्पाङलाई I love you.
I love you.
Harka साम्पाङले तपाईँहरूलाई हानेको हाने गर्नु भएको छ नि त, तपाईँहरू अहिले भनिदिनु
बढाउनुहुन्छ तपाईँलाई,
ए बा
उडाइदिनुहुन्छ, फु गरेर उडाइदिने रे।
सुन्नु न, हर्क दाइले जे भने पनि म कहिले गाली पनि गर्दिनँ, कहिले रिसाउँदा नि रिसाउँदैन, होइन? भन्न पाइन्छ नि त।
त्यहाँ गएर भेटेर के गर्नुहुन्छ?
भेट्यो भने दाइलाई नमस्ते गर्छु, सधैँ आजसम्म नि गरे हो।
तपाईँ कतिन्जेल अहिले भन्नुहुन्छ भने तपाईँहरूलाई त नेगेटिभ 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 बनाउँदै गयो भने तपाईँहरूलाई असर पर्छ कि पर्दैन?
सुन्नु न, मैले एउटा कविता पढेको छु, म मेरो शत्रुलाई पनि फुल हान्छु भन्ने त कविता पढेर हुर्किया। म एउटा यस्तो मान्छे हुँ, मैले एउटा मात्रै मान्छेको नाम लिएँ नि, खड्गप्रसाद ओली, त्यो चाहिँ किन ल्या? ऊ व्यक्ति होइन, प्रवृत्ति हो। उसका कारणले गर्दा यो देश बदनाम भयो। अब अरू व्यक्ति भने व्यक्ति हुन्, हेर्नुहोस्, व्यक्तिका राम्रा नराम्रा हुन्छन्। आज बोलेको कुरा भोलि ए गलत बोलिएछ भने ए कुरो त यसो रहेछ भन्ने हुन्छ, समय सापेक्ष परिवर्तन हुन्छ। अनि मेरो प्यारो हर्क दाई,
I love you है।
I love you.
I love you.
133 स्ट्याटसमा दिनमा गाली गर्नुभएको थियो, अब यो I love you सुनेर के रिप्लाई आउने हो फेरि? 1000 पुऱ्याउँछु भन्नुभएको थियो है।
फेरि गिटारै बज्छ कि?
जति भने पनि हर्क साम्पाङ मेरो दाई हो। ल
नेताजी अन्तिम प्रश्न है, यो राजसभाको उपसभापतिले के भन्नुभएको थियो भने यदि एमाले, काङ्ग्रेस र माओवादी अथवा तिनवटै शीर्ष दलहरूको गठबन्धन भयो भनेदेखि चाहिँ तपाईँहरूको सहजै जित हुन्छ अरे, एकैचोटिमा तपाईँहरूले पछार्नुहुन्छ अरे भन्ने कुरा थियो। खासमा कुन सन्दर्भमा कुन प्रसङ्गले के यसको अर्थ के हो ठ्याक्कै भन्नुहोस् त?
सुन्नुहोस् न, त्यो उसको र यसको अर्थभन्दा पनि आजको माटोले विकल्प र नयाँ राजनीतिक शक्ति माग्यो। माटोले मागेको कुरा लाई कसैले रोक्ने तागत कृत्रिम चिजले सक्दैन।
माटो भन्दै गर्दा फेरि उही हर्क सम्पाङ हो नि त फेरि यहाँ त माटोले त बिजोग बनाएको तपाईँहरूलाई त।
सुन्नुहोस् न, सुन्नुहोस् न, आज यो माटो भने यो धरती हो, यो धरती भने नेपाल हो, नेपाल भने हामी नेपाली हौँ र यो माटो सबैको साझा हो।
माटो भन्दा बित्तिकै उता आउँछ।
हर्क दाईको जति अधिकार छ, यज्ञमणि भाइको पनि त्यति नै छ, पत्रकार महोदयको पनि उति नै छ र आम नेपाल र नेपालीको बराबर हो। त्यो माटो भाग लगाउने होइन, माटो त सबैले संरक्षण गर्ने हो।
At last I love you Harka दाई, होइन? भनिदिनु न तपाईँले, भनिदिनु न, भनिदिनु।
ल यहाँबाट गिटार बजाए पनि।
मैले एउटा कुरालाई दुईचोटि तिनचोटि भन्दा धेरै किन भन्नु,
4 पटक भनेर हर्क दाई खुसी हुन्छन् भने 5 पटक पनि भनिदिने नि।
म उहाँलाई भेटेरै भन्छु। यो लास्टको चाहिँ उहाँलाई खुसुक्क कानमा भन्नु।